संसदको शिक्षा तथा स्वास्थ्य समितिको बुधबार बसेको बैठकमा समितिका सदस्यहरूले सुरेश वाग्ले क्यान्सर अस्पताल निर्माण प्रक्रियामा सम्बन्धित निकाय जिम्मेवार बन्न नसकेको र राज्यकोषको ढुकुटी सक्ने काम मात्रै भएको भन्दै सम्पूर्ण प्रक्रिया खारेज गर्न सरकारलाई सुझाव दिएका हुन्। समितिका सदस्य जीवनराम श्रेष्ठले भवन निर्माण समयमा नसक्दा ठेकदारको दोष देखिए पनि पटक पटक समय थप गर्ने, बजेट निकासा गर्ने जस्ता कामको सम्बन्धित निकायले जिम्मेवारी लिनुपर्ने बताउनुभयो।
भवन बनाउने प्रक्रियै क्यान्सर भइसकेको छ, यो आफैमै क्यान्सर भइसकेको छ। त्यसैले यो सामान्य उपचारबाट यहाँबाट निर्देशन दिएको भरमा यो काम हुन्छ भन्ने मलाई पटक्कै लागेको छैन। होइन, यसको समाधान खोजे हो भने पहिला यो कुन खालको क्यान्सर, कुन चरणको क्यान्सर भन्ने यो पत्ता लगाउनु पर्यो।
त्यसैगरी समितिका सदस्यहरू गगन थापा र खगराज अधिकारीले अस्पताल निर्माण प्रक्रिया नै खारेज गर्नुपर्ने धारणा राख्नुभयो।
किनकि अब आयोगको पदाधिकारीको नियुक्ति पनि भएन, यतिको अलमल भएको छ। हामीले त्यो बेलामा चाहिँ आयोगको नियुक्ति नभइकन कुनै पनि कुरा गर्न पाउँदैनौँ भन्ने कुरा मात्रै एक लाइन मात्रै निर्देशन दिएको भए कि सरकारले निर्देशन पालना गर्थ्यो कि उल्लङ्घन गर्थ्यो। अहिले पालना गरे पनि भन्न पायो, उल्लङ्घन गर्न पनि पाइयो। त्यसैले आज चाहिँ यदि भन्ने हो भने स्पेसिफिक निर्णय गरेर यो ठेक्का सम्झौता रद्द गरेर यसो गर भनेर स्पेसिफिक निर्णय गरेर जाउँ भन्ने लाग्छ। धन्यवाद।
सतर्कता आयो, अख्तियार आयो, अख्तियारलाई हामीले भन्नु पर्यो हामीलाई काम गर्न दिने समय यो हामी नियमपूर्वक काम गर्छौँ भने गर्ने कि नगर्ने, गर्न दिने कि नदिने अख्तियारसँग कुरा गर्नु पर्यो नि। सतर्कता कामै नगरेपछि सतर्कता केन्द्र मात्रै होइन, दुनियाँ हुन्छ, पब्लिक आउँछ नि, कामै भएन यहाँ त। काम गर्दा गर्दै मालाफाइड इन्टेन्सन हो कि होइन भन्ने कुराको चाहिँ नि जजमेन्टै गर्न नपाइकन त्यत्तिकै स्ट्याग्नेसनमा रहेको कारणले यो हामी जनतामाथि खेलबाड गर्दैछौँ।
बैठकमा स्वास्थ्य मन्त्रालयका सचिव रामप्रसाद थपलियाले विगतमा नियम विपरीत रकम निकासा भएकाले समस्या भएको स्वीकार गर्दै समितिको निर्देशनका आधारमा अघि बढ्ने प्रतिबद्धता जनाउनुभयो।
अहिले स्वास्थ्य मन्त्रालय फसेको छ, यसलाई कसै गरी पनि हामीले पुरा गर्नुपर्नेछ। यो पुरा गर्नुपर्ने भए हुनाले यस वर्ष पनि हामीले रकम चाहिँ राखेका छौँ। सबैको जिम्मेवारी कसैको जिम्मेवारी होइन भनिन्छ प्रशासनमा। त्यस हिसाबमा अब यो निर्माण व्यवसायलाई कारवाही गर्ने एउटा सानो पाटो हो भन्ने मलाई लाग्छ। अर्को पाटो भनेको हामीले यसलाई चलाउनै पर्छ। We couldn't go back, हामी फिर्ता त हुनै सक्दैनौँ, हामी सुरुङभित्र छिरिसकेका छौँ, यसलाई अगाडि बढाउनै पर्छ। अब कुन मोडलमा चलाउने त्यसमा पनि छलफल हुनु पर्यो।
छलफलपछि समितिले अस्पताल भवन निर्माणबारे अध्ययन गर्न 3 सदस्यीय समिति गठन गरेको छ। समितिलाई 5 दिनभित्र अध्ययन प्रतिवेदन बुझाउन भनिएको छ। नेपाल सरकार स्वास्थ्य मन्त्रालयको बहुवर्षीय परियोजना अन्तर्गत 3 वर्षमा निर्माण कार्य सम्पन्न गर्ने गरी 2068 मङ्सिर 28 गते सम्झौता भएको सुरेश वाग्ले स्मृति क्यान्सर केन्द्र भवन निर्माणका लागि 2 पटक भेरिएसन आदेश र तेस्रो पटक म्याद थप भइसकेको छ। पटक पटक थप भएको समयमा पनि निर्माण कार्य सम्पन्न नभएपछि अहिले भेरिएसन स्वीकृति र म्याद थपको प्रक्रिया नै अगाडि बढाइएको छैन। माउन्टेन टेलिभिजनका लागि पुष्पा पोखरेलको रिपोर्ट।